अब सेयर किन्दा हामीले किनेको शुल्कको थप 1% ट्याक्स तिर्नुपर्छ भन्ने विषय त विभिन्न सार्वजनिक मिडिया, सामाजिक सञ्जालबाट प्रकाशन प्रसारण भयो आज हिजोदेखि नै त्यो थियो हैन। र लगानीकर्ता बहसमा उत्रिए, यो ठिक हो कि होइन भन्ने पनि एकातिर छ भने यो 1% ट्याक्स बढाउने भन्ने कुरा हामीलाई छुन्छ कि छुँदैन भन्ने कुरामा पनि बहस चलिराखेको छ। मैले विभिन्न स्रोतहरूको अध्ययन गरेर के निष्कर्ष निकाले त त्यो चाहिँ यहाँहरू समक्ष म सेयर गर्न गइराखेको छु। पहिला सुरुमा यो कुरा कहाँबाट आयो भन्दा अहिले सरकारले कम्पनी ऐन 2083 बनाइराखेको छ र त्यसको यो अहिले ड्राफ्टकै चरणमा छ। 89मा के छ भन्दाखेरि यदि एउटा व्यक्तिबाट अर्को नाममा सेयर हस्तान्तरण भए पनि र खरिद बिक्री भए पनि 25 लाखभन्दा बढीको कारोबार हुन्छ भने 1% भन्दा बढी तिर्नुपर्छ भनेर भन्छ यो ऐनले। र धितोपत्र विनिमय बजारको प्रणाली मार्फत अर्थात् नेप्सेको प्रणाली मार्फत यदि सेयर खरिद बिक्री भएको खण्डमा ब्रोकरले त्यो सङ्कलन उठाएर राज्यकोषमा जम्मा गर्नुपर्छ भनेको छ। अब सरसर्ती कुरा के आयो, 25 लाखभन्दा बढीको ट्रेड हुनु पर्यो, सेयर हस्तान्तरण हुनु पर्यो, खरिद बिक्री अथवा नामसारी अथवा जे गरेर पनि एक शुल्क लाग्ने भयो र सरकारलाई राजस्व प्राप्त हुने भयो हैन। यो कुरा त यहाँ भनेको कुरा जस्ताको तस्तै यहाँहरू समक्ष पेश गरे। अब कसैले यो यस्तो होइन भनेका छन्, कसैले यो यस्तै हो भनेका छन्। सेयर किनबेचमा घातक व्यवस्थाको प्रस्ताव, fatal arrangement proposed in share trading, फेसबुकमा त्यस्तै, विभिन्न ठाउँमा त्यस्तै, अब बर्बाद भयो, अब नेप्से गयो भन्ने एकातिर छन् भने यो त केही होइन, अफवाह फैलाएको भन्ने कम्युनिटी एकातिर छ। पहिला सुरुमा चाहिँ यो हरि ढकालज्यू, माननीय हरि ढकालज्यू जो सेयर बजारमा एकदम चिरपरिचित नाम पनि हो, उहाँले यो नेप्से टिएमएसमा कारोबार हुने वालाहरूलाई होइन, यो अफ मार्केट ओटिसी मार्केटको लागि हो भनेर भन्नुभएको छ। तर उहाँको कुरा यदि यो हुबहु पास हुने हो भने, अहिले ड्राफ्टकै चरणमा छ, छलफलकै क्रममा छ, भोलि संशोधन होला, संशोधन भइसक्यो भन्ने पनि न्युज कतिपय ठाउँमा छ हैन। अब किनकि यसको आधिकारिक डकुमेन्ट छाप लाग्या, यो चाहिँ राज्यको यो ठ्याक्कै आधिकारिक डकुमेन्ट भन्ने पनि छैन अहिलेसम्म हैन। त्यो भएको हुनाले यदि यो हुबहु पास भयो भने चाहिँ यो हरि ढकालज्यूको यो कुरा मिल्दैन है। किनभने त्यहाँ प्रष्ट रूपमा लेखेको छ कि नेप्सेमा खरिद बिक्री भयो भने त लिस्टिङकै कुरा आयो नि यहाँ त हैन। भोलि त मैले हरि ढकालज्यूले यसो भनेको थियो भनेर त भएन, कानुनको दफै केलाउँछ नि त भोलि त हैन। त्यो भएको हुनाले यो चाहिँ अब संशोधन होस् अथवा होला छुट्टै कुरा, तर यही जस्ता तस्तै पास भयो भने हामीले जुन 25 लाखभन्दा बढी किन्छौँ त्यसलाई चाहिँ छुन्छ। अब त्यसका लुपहोलहरू पनि केही चाहिँ छ, यहाँ के पनि भनेको छैन। पहिलो कुरो त यो ड्राफ्ट मात्रै हो, सुझावकै क्रममा छ। ऐनभित्र नियमावली बन्छ, नियमावलीको अन्डरमा कार्यविधिहरू अथवा यस्ता कुराहरू आउँछ हैन। अब यो पर ट्रेड हो कि पर अर्डर हो कि पर सेटलमेन्ट हो त? मैले ल 25 लाख त किने, तर 5जनासँग 5-5 लाखको किने भने मैले तिर्न पर्ने कि नपर्ने त्यो कुरा ब्रोकरलाई थाहा हुनु पर्दैन। अनि पर फिस्कल इयर हो कि पर ट्रेडिङ डे हो कि हैन, यी सबै कुरा हुने चाहिँ भोलि करकै उद्देश्य अनुसार व्याख्या हुन्छ। करको उद्देश्य अनुसार किन व्याख्या हुन्छ भने कानुनको एउटा प्रिन्सिपल, कानुन जीको लागि बन्या हो त्यतैतिर ढल्काएर एनालिसिस हुन्छ। जस्तो कर उठाउनलाई कानुन बन्या हो नि, यो त कर उठाउन व्यवस्था गरे हो नि, कर नउठाउने गरी व्याख्या गर्न मिल्दैन के, त्यो कानुनकै प्रिन्सिपल हो त्यो। त्यो भएको हुनाले जस्तो अहिले एकै दिन कारोबार भएको छ, तर 11 बजे एउटा कारोबार भयो, 2 बजे एउटा भयो, 2:15 एउटा भयो, 2:30 एउटा भयो र पुरा दिनमा 25 कट्यो भने अब त्यहाँ त ट्याक्स छल्नलाई नि तैँले यो गरे हो भनेर आरोप लागिहाल्छ नि। अहिले कस्तो कस्तो जेन्युन कारोबारमा त आरोप लाग्छ भने यस्तो एम्बिगुअस, यस्तो डबल मिनिङ लाग्ने व्यवस्थाहरू भयो भने त तपाईँको भोलि त सधैँ टाउकोमा त तरबार झुन्डिहाल्छ हैन। त्यो भएको हुनाले यो चाहिँ मलाई भनौँ न अहिले चाहिँ यो व्यवस्था चाहिँ हामीलाई छुँदैन भन्ने चाहिँ मलाई त्यो भ्यालिड लजिक लाग्दैन, कानुनमा भएको अक्षरशः व्यवस्था हेर्ने हो भने।
अब यो इन्डियातिर पनि छ, छन चाहिँ युकेतिर पनि छ, तर सेक्युरिटी ट्रान्जेक्सन ट्याक्स भनेर लिन्छ, तर एकदम कम लिन्छ है। यहाँको चाहिँ अब अर्को चाहिँ एउटा इन्भेस्टमेन्टको प्रिन्सिपलको यो अलि मर्म विपरीत छ कि, जस्तो म त लगानी गर्छु भनेर कुनै कम्पनीमा लगानी गर्छु भनेर किन्दैछु नि त त्यो कम्पनीको सेयर, प्रोफिटमा पो ट्याक्स लगाउने, लगानीमै ट्याक्स लाउने। अलि त्यो सेयर बजारको पनि, इन्भेस्टमेन्टको पनि, स्टार्टअप पर्सपेक्टिभबाट पनि त्यो यो इन्भेस्टमेन्टको प्रिन्सिपल विपरीतको व्यवस्था हो है। यी कुराहरू छ। अब सरकारी निकायबाट केही करेक्टिभ कुराहरू आइरहेछ, जस्तो कल्पना श्रेष्ठ सहसचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उहाँबाट केही कुरा आएको छ। यो मैले आफैले उहाँलाई सोधे त होइन, यो चाहिँ बसन्त श्रेष्ठ, बसन्त पाण्डेजीको वालमा देखेको थिएँ मैले, त्यो कुरा लाई नै आधार बनाएर यहाँ भन्दैछु। सेयर हस्तान्तरण शुल्कको विषयले अन्यलता सिर्जना गर्यो, लगानीमा कर लगाउने मनसाय प्रस्तावित ऐनको होइन, त्यसैले यो विषयलाई नै परिमार्जन गर्छौँ भन्ने छ। अनि अर्को चाहिँ अर्थ मन्त्रालयको सचिवालयबाट पनि के आएको छ भन्दा यो त भनेकै छैन, सुझाव लिइरहेछौँ, सल्लाह लिइरहेछौँ, सरोकारवाला निकायसँग डिस्कस भइरहेछ, त्यो भएको हुनाले लगानीकर्ता सजग हुनु आवश्यक, परिमार्जन हुन्छ भनेको छ है। अनि अर्को कुरा चाहिँ अब यहाँ चाहिँ तपाईँको कस्तो हो भने तपाईँको यो त अब इम्प्रुभ हुँदैछ, त्यो भएको हुनाले सिनारियो एले भन्छ कि यो चाहिँ अब यो ठुलालाई मात्रै लाग्या त हो नि, हामीलाई त के हुन्छ र भनेर रिटेलरले चाहिँ सोच्नु भएन। किनकि ठुलालाई बजारमा बाट धकेल्ने केही एटेम्प्ट भयो भने रिटेलरको प्रोपर्टी पनि जान्छ। अनि अर्को कुरा 25 लाख 26 लाखको कारोबारलाई अब ठुलै भन्ने परिभाषा पनि त्यो पनि गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। त्यो चाहिँ मध्यम साना लगानीकर्ताको पनि हुन्छ है। अनि यो चाहिँ अब रियालिटीमा कन्भर्ट हुन सक्छ जस्ताको तस्तै पास भयो भने भन्ने नै मेरो चाहिँ कन्क्लुजन हो। यसमा म अर्को कुरा चाहिँ के भन्छु भन्दा यो प्राय सरकारहरूले मिडिया ट्रायल गर्छ कि पहिला केही कुरा आउनु अगाडि मिडियामा त्यो कुरा फालिदिने, अनि त्यसको इम्प्याक्ट हेरेर अनि चाहिँ त्यसलाई कार्यान्वयनमा लाने गर्छ के। भनेपछि सरकारले पनि त्यही गरे जस्तो लाग्छ, नत्र पिडिएफ कसरी प्राप्त हुन्छ त होइन हामीलाई, त्यो हो नि त। ल, मलाई लागेको कुरा गरिहालेँ। अनि अलिकति यहाँ सेयर कारोबारमा थप 1% शुल्क प्रस्ताव हटाइने, मेरो लगानीले नै यो त व्यवस्था अर्कै कुरा हो भनेको थियो, कमसेकम यो व्यवस्था सेकेन्डरी मार्केटकै लागि हो भनेर त धेरैले स्वीकारै गर्यो नि त अहिले पनि, नत्र त किन परिमार्जन गर्नु त यसले, यदि यसले नेप्सेलाई नै नछिन्दो हो त किन परिमार्जन गर्नु त होइन। त्यो भएको हुनाले यसले नेप्सेलाई नै टार्गेट गर्छु भनेर बनाएकै हो। अलि बढी मिडिया ट्रायल विरोध भएपछि अहिले अलिकति अब केही परिमार्जन गर्नुपर्छ भन्नेतिर लागेको छ। थप अरू अपडेट त अब के के आउँछ म यहाँहरू समक्ष दिँदै नै छु। धन्यवाद।